एउटा बच्चाले कसरी सिक्छ भन्दा परिवारमा श्रीमानले सधैँ श्रीमतीको कुरा काट्ने, श्रीमतीले श्रीमानको कुरा काट्ने, कहिले चाहिँ तपाईँको के नगर्ने, ठिक हो नभन्ने, कहिले जस नदिने, होइन? त्यही परिवारबाट हुर्किसकेपछि, त्यही समाजबाट हुर्किएपछि चाहिँ के हुन्छ, बच्चाले पनि एउटा त्यही सिक्छ, होइन? साथीभाइहरूबाट नेगेटिभ फिडब्याक, होइन? राम्रो काम गरेर आएको छ, पढाइमा राम्रै छ, ए यति के हो र यो जाबो भन्ने हामीले सिकाएको हो क्या त्यो नकारात्मक भन्ने कुरा, होइन? सकारात्मक भन्ने कुरा हामीले हाम्रो बच्चालाई पनि सिकाएनौँ, हामीले पनि सिकेनौँ। अब हामीले नसिकेपछि हामी बच्चालाई पनि त्यस्तै नकारात्मक कुराहरू सिकाउँछौँ। अनि जे कुरा घटना घट्दाखेरि हामीले पोजिटिभभन्दा सुरुमा हाम्रो ध्यान नेगेटिभतिर नै जान्छ, होइन? अनि यो कुरा पनि कसरी पनि भयो भन्दा सामाजिक सञ्जालको पनि प्रभाव हुनसक्छ, होइन? हामी सबैले शङ्काकै नजरले हेर्छौँ, विश्वास गर्दैनौँ, होइन? बिहान उठ्ने बित्तिकै हत्या गरेको समाचार सुन्नुहुन्छ अनि विश्वास गर्नुहुन्छ र ठगेको समाचार सुन्नुहुन्छ अनि साथीभाइसँग तपाईँले विश्वास गर्नुहुन्छ र, होइन? त्यो भएर यो सबै कुरा चाहिँ के हो भन्दाखेरि अब यो कसरी सिक्नुभयो, अथवा कसरी हुर्किनुभयो, के सिक्नुभयो, कस्तो समाज, के शिक्षा, यी यावत कुराले चाहिँ के गर्छ त हाम्रो मेन्टालिटी अथवा माइन्डसेट भन्छौँ कि हामी, त्यो माइन्डसेट सिर्जना गर्छ। र हाम्रो माइन्डसेट नै कहाँबाट सुरु हुन्छ, कुनै घटना घट्दाखेरि अथवा केही कुरा देख्दाखेरि चाहिँ नेगेटिभबाट नै हामी के गर्छौँ, सुरु गर्छौँ। त्यो भनेको हाम्रो माइन्डसेट हो। र माइन्डसेट भनेको आजको भोलि भन्ने होइन कि जन्मजात भन्दा पनि जन्मिसकिसकेपछि हामी कसरी हुर्क्यौँ, कसरी बढ्यौँ, होइन, कस्तो समाजमा हुर्क्यौँ भन्ने कुराले चाहिँ के गर्छ, निर्धारण गर्छ।